भोक लाग्यो।
म चाहिँ अब विशेष गरी चुनावकै लागि आएको हो।
जति धेरै अपमान उति धेरै श्रमदान हानिन्छ। हामी चाहिँ बाल छैन जसले।
ए क्वेसन गर्न सकिँदैन।
त्यही त एउटा क्वेसन भन्नु त।
हेपेरे बोलेको।
आजको दिनको पत्रकार मै हो। त्यही भ्याइसकेको, यहाँ चाहिँ छुटेछ हौ अलिकति कताबाट।
प्रश्न अराजक आयो भने पत्रकारलाई पनि नछोड्नु भनेको छ। अब
लिइहाल्नु पऱ्यो भने त साथीहरूले म आउने बित्तिकै सकाइहालेछ यार। वारीदेखि पारी छर्लङ्ग देखिने गरीको बनाइएको छ। ल विरोध जनाउनु पऱ्यो भने धेरै प्रोडक्सन गरिदिन्छ अरे क्या। हर्क साम्पाङलाई जति विरोध गर्छ हामी उति धेरै श्रमदान गर्ने हो है।
उति तान्ने हो।
ल हाम्रो रहल पहल भएको झाडी आज हाम्रो अलिकति रहल पहल रहेछ नि त सर, बाँकी होइन यो झारहरू।
अस्ति छुटेको
यो रहल पहललाई चाहिँ अब सकाउने काम भइरहेछ।
अब हात्ती छिरो किन पुच्छर अड्काउने होइन, सबै छिरेपै बनाउने।
हो ल धन्यवाद। सबै झिरिपै यो अलिअलि बाँकी रहेको रहेछ नि त हौ। अस्ति अत्तेरिका हुलमुलमा छोडिएछ यार अलिअलि। अब यसलाई चाहिँ सकाउने साथीहरू लागिरहनु भएको छ। अब आज फोहोर टिप्ने भनेर आएको यार, झाडी फार्नुपर्ने रहेछ त्यही त नि। अब पन्जा ल्याइएन हो, सेतो पन्जा, त्यसले त काम गर्दैन नि त्यो सेतो पन्जाले त। हैट त्यो सेतोले त गर्दैन यस्तो। ल ड्याङ्की ड्याङ। आज हामी प्रत्येक शनिबारको दिन श्रमबार देशव्यापी रूपमा श्रमदान भइरहेछ। धरानमा नि बवाल भइरहेछ, हामी काठमाडौँमा नि हानिरहेछौँ। ल है तेरि आज फोहोर मैला टिप्नु आएको, आज झाडी पनि रहेछ बाँकी। ल छोडिएछ नि त हौ, अलिअलि अलिअलि छोडिएछ। पत्रकारै भयो यार। हट ल
तानु है, तानु काजी त्यो बिचमा। अब बिचमा जाऊ, बिचमा
श्रम
बिचमा जाऊ, बिचमा।
हर्क साम्पाङलाई जति विरोध गर्छ हामी उति धेरै श्रमदान गर्ने हो है।
उति तान्ने हो।
जति विरोध आयो उति धेरै श्रमदान हान्ने हो। जति धेरै विरोध उति धेरै श्रमदान हो कि होइन दाइ?
माथि जानु, माथि।
ल ल
यस्तो कहाँ कहाँ पुगेको छ।
ल यो चाहिँ जापानिज सिस्टम हो क्या। यो विरोध जनाउँदाखेरि धेरै प्रोडक्सन गर्छ अरे क्या जापानिजले, कामदारले। हो त्यस्तै यो हामी जति धेरै विरोध आयो उति धेरै श्रमदान गर्ने हो। ल हाम्रो जोस घटेको छैन है साथी हो, चुनाव आइसके पनि जोस निरन्तर छ। जगराज दाजु झाडी त छुटेछ नि त अलिअलि।
छुटेर रहेछ नि त यहाँ, त्यही भएर त अनि तल त्यत्रो हामीले गऱ्यौँ, फेरि यहाँ पनि
अब हाम्रो फिनिसिङ, फिनिसिङ भइरहेछ होइन।
त्यो फिनिसिङ नै हो।
जति धेरै विरोध आयो उति धेरै हामी श्रमदान गर्छौँ होइन त दाजु?
एकदम एकदम, त्यो त हो नि त।
हाम्रो सिद्धान्त त्यही हो।
होइन, भोट अरूलाई देऊ तर श्रमदान गर्ने चाहिँ आउनु क्या।
जति धेरै विरोध उति धेरै श्रमदान
एकदमै।
तरिका यो जापानिज सिस्टम। जापानिज कामदारहरूले नि विरोध जनाउनु पर्यो भने धेरै प्रोडक्सन गरिदिन्छ अरे क्या होइन?
त्यही हो नि त।
हो, अनि धेरै प्रोडक्सन गरेपछि त खेरो गयो होइन, नबिकेपछि। हामी चाहिँ विरोध आयो भने जति धेरै श्रमदान। ल यहाँ तल तल हेरौँ, सबै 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 सकाइसकेको हो यो। अब अलिकति बाँकी भएको हो यो टुटफुट भने जस्तो अलिकति छुटपुटहरू रहेछ। ल यसरी आएर स्टुडेन्टहरू चाहिँ मजाले घाम तापेर यसरी वारीदेखि पारी छर्लङ्ग देखिने गरीको बनाइएको छ। ल यस्तो भएको छ किर्तिपुरको यो झाडी नै झाडी, ड्रगिसहरू चाहिँ बस्ने खालको। ऊ यहाँ माथि छ नि झाडी हो, त्यस्तै किसिमको झाडीहरू थियो। त्यहाँ माथि चाहिँ अब के कारणले हो त्यहाँ चाहिँ अलिकति फाड्नु नमिल्ने भनेर फाडिएको छैन। ल यसरी झाडीहरू पनि पोल्ने काम भइरहेछ। विद्यार्थीहरूलाई पनि यसरी सहज भएको छ यहाँ आएर पढ्नको लागि त्रिभुवन युनिभर्सिटीको साथीहरूलाई। ल ल यता फेरि हाम्रो
आशा भरोसा साथ तपाईँहरूमाझ हार्दिक अनुरोध गर्दछु।
श्रमदान मात्रै होइन, फेरि यता हामी फेरि ए धन्यवाद दिँदै यता लिइहाल्नु पऱ्यो भने त साथीहरूले म आउने बित्तिकै सकाइहालेछ यार। ल पक्का चर्चित पत्रकार हाम्रो अनुप लिम्बू के भयो गोल्डन टिभीको सञ्चालक पनि यहाँनिर कभर गर्दै हुनुहुन्छ।
चाहिँ टेउमा छौँ, टेउमा
ल नियमित श्रमदाता दिदी, अनि यहाँ छुटेछ नि त, अनि यी अलिअलि छुटेछ नि त होइन?
हजुर कता छुटेछ, टन्नै रहेछ कि
होइन माथि त होइन, तिनीहरू त यो बाटोदेखि मुनि मात्रै हो।
हो, यति मात्रै हो। ए अझ सकिन्छ होला त्यसो भए त।
माथि होइन। ल ल अब
श्रमदान चलिरहेको छ कि तपाईँ त हात बाँधेर बसिरहेको मात्रै देखाएको।
कमान्डर अनि हात बाँधेर त बस्छ त, यो पहिलेको पुरानो नियमै छ।
ल इन्टरभ्यू पनि अब हल्का खिचिहालौँ।
त्यसलाई तपाईँ अलिक बोलेर हेरेर बोल्नुहोस् है पत्रकारजी, फेरि भर्खर उद्याएको है
होइन तपाईँ, होइन त्यो आवेशमा आउनु हुँदैन तपाईँले, होइन?
कुरो बुझौँ है।
त्यसै त यसै त अराजक भनिरहेछ पार्टीलाई, समर्थकहरूलाई।
होइन, प्रश्न अराजक आयो भने पत्रकारलाई पनि नछोड्नु भनेको छ। अब
कसले माथिको आदेश हो?
माथिको भन्दा नि आम जनताको आदेश छ। पत्रकारले प्रश्न गर्ने शैली फेर्नु पर्यो, नत्र पत्रकारको लागि अराजक हुनु पर्यो, हामी तयार छौँ भन्ने कुरा आएको छ।
होइन, अब तपाईँलाई राम्रो जय जय भन्दा चाहिँ सबै राम्रो, दलाल माफियाहरू पनि राम्रो, भ्रष्टहरू पनि राम्रो, अनि खबरदारी गऱ्यो भने चाहिँ झोले अनि चाहिँ दलाल।
होइन, पत्रकारले त जय जय भन्ने नै होइन नि। होइन, पत्रकार त यस्तो हो, यसको जुन चाहिँ साइज छ नि, यता पनि हुनु भएन उता पनि हुनु भएन, यस्तोमा हुनु पऱ्यो क्या। जय जयकार पनि गर्नु मिल्दैन तपाईँहरूले, होइन?
होइन, तर तपाईँहरूकोमा त त्यो प्रविधि देखियो, नयाँ भन्नुहुन्छ, कोही पुरानै चाहिँ खोलो ओढेर आउनुभयो कि क्या हो?
होइन, कसले भनेर पुरानो भन्नाले म कतै लागेकै छैन, लागेको मान्छे पुरानो हुन्छ त, म त एकदम फ्रेस हो, फ्रेस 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 हो।
फ्रेस हो तपाईँ, फ्रेस हो भने तपाईँ चाहिँ चुनावी मैदानमा किन आउनु भएन ल त? सबैले टिकट लिएर आएको छन्।
होइन, सबै होइन, सुन्नु न, सबै फ्रेस चुनावै लड्छ भन्ने छैन नि। कुनै फ्रेसहरू, कुनै फ्रेस, कुनै सुन्नु न,
खै तपाईँसँग दमै देखिएन त। तपाईँले भन्नुभएको थियो जितेन मान्त पनि यो लङ रेसको घोडा हो, दोस्रो हर्क साम्पाङ हो भनेर भन्दै गर्दा तपाईँ चुनाव नलड्ने?
कुनै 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 फ्रेसहरू चाहिँ तथर्थ रहेर पनि सघाउँछ त्यो। अब अहिले यस्तो छ, यो राजनीतिकलाई हामीले छोटो सम्झिनु हुँदैन। यो हाम्रो राजनीतिक भनेको यसलाई बेस बनाउने कुराहरूमा होइन, यो 20 वर्ष लामो यसलाई चाहिँ हामीले बनाउनुपर्छ। हाम्रो योजनाहरू पछि उठाउँला न, प्रत्यक्षमै उठ्छु पछि।
अहिले चाहिँ?
अहिले अब हेरौँ न के के आउँछ पछि।
ल साथीहरू हाम्रो यता इन्टरभ्यू दिइरहनु भएको छ। यहाँ काम भने निरन्तर चलिरहेछ। आफू पत्रकार परिएन, थोरै थोरै खिच्ने हो। उहाँ हाम्रो दाजु निरन्तर श्रमदाता हुनुहुन्छ है उहाँ चाहिँ पुरा, तर यहाँ चाहिँ छुटेछ है त। ल यो अस्ति सबै भ्याइसकेको, यहाँ चाहिँ छुटेछ हौ अलिकति कताबाट हुलमुलमा छुटेछ दाजु, यता हुलमुलमा छुटेछ नि त अलिकति है। त्यही त है। ए त्यही त, अब आज त झाडी फाड्ने हिसाबले त आइएन होला, फोहोर मैला टिप्ने हिसाबले आइयो, ठिक छ। तर केही छैन, आजको दिनलाई पत्रकार, आजको दिनको पत्रकार मै हो
ल हेर्नु,
है। ल यस्तो हाम्रो दिदी निरन्तर श्रमदाता, यहाँको प्रत्येक दिन हामी आएको होइन त, यहाँ चाहिँ छुटेछ तर आज अब फिनिसिङ गर्ने।
मेरो ब्लाउज यस्तो भयो। हजुर हजुर हजुर, यहाँ छुट्यो रहेछ कि मलाई पनि फिनिसिङ गर्ने आज थाहा थिएन मलाई पनि, यहाँ आउँदाखेरि छुटेको रहेछ।
त्यही त नि।
आज यसो हेर्दै।
ल उहाँ हाम्रो दिदी बहिनीहरू पनि श्रमदान। आजको पत्रकार मै हो। ल साथीहरू यस्तो छ। ल आज चाहिँ देशव्यापी रूपमा श्रमदान भइरहेछ। शनिबार चाहिँ श्रम संस्कृतिले श्रमबार भनेर चाहिँ घोषणा गरिसकेको हो। ल आजको
ल्याउनु त, यो पक्रिदिन त, यो हात हाम्रो
ए खिच्नु पर्यो।
ल्याउनु नि तपाईँको पनि यस्तो गर्नु।
हाम्रो आजको यस्तो भयो।
ल पत्रकार पनि हो, फोटोग्राफर पनि हो।
ल यहाँ ल्याउनु त।
हेपेको एउटा प्रश्न भनिदिनु न।
अलिकति अलिकति तरिकाले क्वेसन गर्न सकिँदैन?
त्यही त एउटा क्वेसन भन्नु नि त,
हेपेर बोलेको, हेपेरै बोलेको, ओइ कता यिनीको के गरेको होइन, मतलब यस्तो तरिकाको तपाईँको आउँछ भन्नु खोजेको के तपाईँको यो तपाईँको यो अरे तपाईँको यो रे
भनेको छ मैले। के भन्नुभएको थियो? के भन्नु पर्थ्यो? मेरो साहब हजुर जी हजुर भनेर ढोक्नु पर्थ्यो खुट्टा?
तपाईँलाई ढोग्नु भनेको छैन, तर तरिकाले यस्तो रे हजुर यस्तो यस्तो कुरा आएको छ नि त, यो के हो भनेर अरूले जसरी सोध्नु पऱ्यो क्या।
अनि
तपाईँको आवाज नि प्रत्येकचोटि होइन हेपेर बोलेको सुनिन्छ क्या। यो के हो कि तपाईँको गोल्डन टिभी तपाईँको के हो?
छैन, हेपेको छैन। मेरो साहब जस्तै सत्य बोल्ने तितो हुन्छ टर्रो हुन्छ भन्नुहुन्छ, त्यस्तै होला सायद।
नो नेभर, यो अति नै हेपेर बोलेको मैले देखिरहेको छु है। यो चाहिँ सुधार्नुपर्ने आवश्यक छ है हजुरको गोल्डन टिभी
आहा, ल धन्यवाद सुझावको लागि, धन्यवाद धन्यवाद।
एकदमै।
जति धेरै अपमान उति धेरै श्रमदान, जति धेरै अपमान उति धेरै श्रमदान हानिन्छ। हामी चाहिँ बाल छैन जसले जे भने पनि। ल साथीहरू, अब निरन्तर हाम्रो झाडी फाड्ने क्रम छ। यो छुटपुट भएकोहरू पहिला फाँडेकोहरू चाहिँ यसरी सुकिसकेको अवस्था छ। यिनीहरूलाई चाहिँ अब जलाउनु बाँकी छ है। एकदम ठुलो एरिया भएको हुनाले अलिकति समय चाहिँ लागिरहेछ। आज चाहिँ फोहोर मैला टिप्ने भनेर आएको, तर झाडी पनि बाँकी रहेछ अलिअलि, तिनीहरूलाई चाहिँ फाँड्ने पनि काम भइरहेछ। ल यसरी यहाँ माथि यता यो परिसरको अरू भयो, यता इको पार्क तथा बगैँचा रहेछ। यता माथि चाहिँ यतातिर चाहिँ फाँड्नु अलिकति मिलेन। यो रोडदेखि तल तल मात्रै हामी फाँडिरहेछौँ। जगराज दाजु नि आज झाडी फाँड्नेमा पर्नुभयो। आज चाहिँ अब अलिकति यो राम्रो कामको चाहिँ प्रचार प्रसार गरौँ भनेर म चाहिँ आफै स्वघोषित पत्रकार भएको, आजको दिनको एक पत्रकार त्यसका बाजेको। ल यसरी फाँडिरहनु भएको छ। ल हाम्रो जितेन सर आफै लागिरहनु भएको छ, केन्द्रीय सदस्य जितेन बान्तावा। यो रोड मुनि हामी यसरी फाँडिरहेछौँ निरन्तर। ल है, जति धेरै विरोध आउँछ उति धेरै हामी श्रमदान गर्छौँ। ल ए यहाँ दिदीले ड्याङ्की ड्याङ दिइरहनु भएको छ। यो त झुन्डिनु पर्ने भएछ नि, मै चाहिन्छ क्या यहाँ त,
लु न हजुर नै चाहिन्छ जस्तो भयो।
मै चाहिन्छ जस्तो छ हो।
यहाँ साथी चाहिएको छ कि एकजना यहाँ साथी, मैले त उताबाट नजिक
बोलाइदिउँ साथी
सबै बिजी हुनुहुन्छ त्यहाँ।
माथि। यो अब अलिअलि टक्कटुक्क
मास्क चाहिँ लाउनै पर्छ हौ, मास्क त अघि मास्क कहाँ थियो रे त? अघि मास्क थियो त,
उहाँ बहिनी साह्रो काम गर्नुहुन्छ हौ।
मास्क कहाँ छ? खै म त यो मेरै हो यो।
ल ल यस्तो छ साथीहरू, आज श्रमबारको दिन देशव्यापी श्रमदान हुन्छ। हामी चाहिँ यहाँ काठमाडौँवासीले चाहिँ आज चाहिँ किर्तिपुरमा श्रमदान गरिरहेछौँ। उता ललितपुरमा पनि लुबुतिर पनि श्रमदान भइरहेको छ, धरानतिर पनि श्रमदान भइरहेछ। पूर्वदेखि पश्चिम जताततै श्रमदान भइरहेछ। श्रमदान मार्फत हामीले सरसफाइ गर्नेदेखि लिएर विभिन्न किसिमको कामहरू चाहिँ गर्छौँ। त्यस अन्तर्गत हामी किर्तिपुरमा यो पार्क निर्माण गर्नका लागि झाडी सरसफाइ गर्दैछौँ। ल यो अलिकति छुटपुट भएकोहरू आज सकिँदैछ साथीहरू। आज हामी यो राम्रो सूचना नभएको कारणले अलिकति कम उपस्थित छौँ, 40-50 जना। ल यस्तो छ।
छु। अनि श्रम संस्कृति प्रवास युएको चाहिँ म प्रचार प्रसार विभाग अनि हाम्रो चाहिने टिमले चाहिँ तपाईँ नेपाल पुगेपछि जुन हाम्रो श्रमदान एउटा टिम छ, टिमहरूसँग चाहिँ समन्वय गरेर तपाईँको समय अनुकूल मिलाएर सबैसँग चाहिँ भेटघाट गर्नुहोला भनेर आज खुसी लाग्यो। हजुरहरूसँग एकदम बृहत भेटघाट भयो, श्रमदान पनि गर्यो।
तपाईँले गोजीको पैसा तिरेर भोट हाल्नको लागि दुबईबाट काठमाडौँ आउनुभयो भन्ने कुरा आयो, माटोमा भोट हाल्न।
एक्ज्याक्टली म चाहिँ अब विशेष गरी चुनावकै लागि आएको हो। म श्रम गर्थेँ दुबईमा पनि, अनि मेरो आफ्नै गोजीको पैसाले टिकट काटेर म आएको हो। अनि म के आह्वान गर्छु भने जति पनि विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनी श्रमदाताहरूलाई चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्, एकचोटि आएर हाम्रो वैचारिक विकल्प भनेको हाम्रो अहिले माटो होइन, माटोलाई भोट दिनुहोस्। अहिलेसम्म हामीले हेऱ्यौँ नि त, चाहिँ नि अन्य पार्टीहरूलाई हेऱ्यौँ, नेपाली काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ होइन। ती सबै पार्टीहरूले चाहिँ हामीलाई के गरिसक्यो भने अहिले हेर्नुहोस्, हाम्रो माटोलाई पनि बेचेर अन्त्य अन्त्य स्थितिमा आइसक्यो। र अहिलेको वैचारिक विकल्प र सिद्धान्त भनेको हाम्रो माटो हो र माटोलाई माया गर्नुपर्छ अनि श्रम गर्नुपर्छ भन्ने।
आजै आउनुभयो तपाईँ।
म लगभग श्रमदानलाई चाहिँ फर्स्टचोटि हो, मेरो फ्यामिलीहरू पनि आउनु भएको छ। म नेपाल आइपुगेको चाहिँ 5 दिन भयो, आज ठ्याक्कै एक हप्ता भयो, आज शनिबार।
हस्, यहाँलाई बधाई तथा शुभकामना। जय माटो, जय देश।
धेरै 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 धन्यवाद यो समयको लागि।
हस्, नमस्कार।
भाइहरू चाहिँ यहाँको स्टुडेन्ट टियुको होइन? होइन? ए ल, आजको श्रमदान सकेर चाहिँ हाम्रो साथीहरू चाहिँ पुरा रिल्याक्स मुडमा हुनुहुन्छ, गाना साना गाएर। आजको श्रम यति नै होला। ल है, आजको श्रमदान सकेर हामी अब खाजा खानातर्फ लाग्यो। जगराज दाजुले आज धेरै फाड्नुभयो, बवाल फाड्नुभयो आज। ल, फोहोर मैला यो टियुको विद्यार्थीहरूले फालेको होला। युनिभर्सिटी, नेपालको युनिभर्सिटीको हालत यस्तो छ साथीहरू। ल
त्यत्रो पढेर विज्ञ हुनुहुन्छ, कहाँ फोहोर बनाउनुहुन्छ उहाँहरू?
ल, होइन यहाँ खुल्ला छ कि, अनि सबै खाले मान्छेहरू आउनुहुन्छ क्या, अनि यकिन नै हुँदैन। अनि के लजाउनु, के लजाउनु हो द्याट, के लजाउनु, चोर्न पो लजाउनु, काम गर्न के को लाज। ल, अब श्रमदान सकेपछि हामी मासु भात, श्रमदान सकेपछि आज मासु भात खाजा। खोइ त सर मासु?
मासु छैन।
ए
काम आज काम हल्का थियो, त्यही भएर।
जहिले तैँले खानु भन्न मासु फेरि हुन्छ।
मासु भात भनेको त चिया र बिस्कुट रहेछ यार। ल ल, आज हामी यसरी आजको हाम्रो मासु चाहिँ यो हो।
एउटा चिया बिस्कुट मासु त हामीले माघे सङ्क्रान्तिमा टन्नै खाइहाल्यौँ नि।
मासु ल, यही हो आजको मासु। ल, आजको मासु, आजको मासु त्यही हो।
हाम्रो
ल ल, यसरी अब खाजा खाएर हामी छुट्टिन्छौँ। ल, सबैजनालाई धन्यवाद छ। ल, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला साथीहरू। ल, जय होस्, जय श्रमदान। दाजु, आज पहिलोचोटि श्रमदान गर्दा कस्तो अनुभव भयो त एकचोटि भनिदिनु त।
वृक्षारोपण र
त्यो कामको बारेमा त केही पनि हुँदैन, जस्तो पनि काम गरिहालिन्छ त्यो
बिहान कति बेला हुनुहुन्छ तपाईँ?
पहिलोचोटि आज श्रमदानमा सहभागी हुनुभयो,
राम्रै हो, राम्रै हो, राम्रै लाग्यो।
8:30। हामी त 7 बजीदेखि हुन्छौँ, वृक्षारोपण
आज होइन यस्तै हो
कस्तो हुँदो रहेछ त श्रमदान?
होइन।
भने हामी काम गरिराख्ने मान्छेलाई अब त्यति भनिराख्नु पर्दैन।
अब त्यो कार्यक्रम त हामी 8-9 बजीतिर गर्ने, 1 घन्टा वृक्षारोपण गर्ने,
अरूलाई पनि जोडिनु होला फुर्सद भयो भने
हुन्छ, म भनिदिउँला।
2-3 5 भएर मासु
भन्नु चाहनुहुन्छ सबैलाई।
चुनाव प्रचार प्रसार।
ल, उहाँ दाजु पनि आज पहिलो दिन श्रमदानमा जोडिनु भयो। यसरी नयाँ नयाँ मान्छेहरू चाहिँ सबैजना जोडिनु होला श्रमदानको लागि। देश बनाउनुको लागि श्रमदान आवश्यक छ। हाम्रो खोक्रो भइसकेको छ देश, 30 खर्ब पुर्याइसक्यो सरकारले ऋण, एमाले काङ्ग्रेस माओवादीले। त्यसको दुःख हामीले पाइरहेछ, श्रमदान गरेर देश बनाउनु परिरहेछ होइन दाजु?
होइन, श्रमदान अब गर्नुपर्ने भयो
श्रमदान नगरी त के गर्नु, ऋणै ऋण छ।
श्रम त नगरिकन